Hello and everybody, welcome to my new vlog भन्नु पऱ्यो। अहिले चाहिँ यसो कलेज जाँदैछु, यसो कलेजको फी तिर्न अनि कार्ड पनि लिन। सो टक्क लगाएर पहिला बाइक झिकौँ अनि लाग्दिउँ यता। सो यस्तो छ, आजदेखि चाहिँ काम छैन नि त, अब त्यही भएर गइदिउँ भन्दा पनि राम्रो होस्। टक्क लाएर हिँड्यो है त गाइजहरू, धेरै पछि चलाउँदैछु। धेरै पछि त के भन्नु, हिजो पनि चलाएको थिएँ आउँदाखेरि, जान जाने चाहिँ अब धेरै पछि नै चलाएको भन्नु पऱ्यो। टक्क लाएर गइदिउँ होइन, यसो कलेजको फी पनि तिर्यौँ, अब पढ्नु पनि पऱ्यो। अब फाइनल बोर्ड पनि आएछ 2-5 तारिक 5 गतेदेखि भन्नु पऱ्यो, तारिक भने आएछ। आज कति गते पनि थाहा छैन, लाग्छ 12 होला सायद। यस्तै छ, घाम पनि दामी लागेछ। म सुमनहरूकोमा चाहिँ गइनँ आज पनि, भए पनि भरेतिर जाउँला होइन। के नै छ र, के नै छ र मरिलानु भने जस्तो है। अब यस्तै छ। अब तपाईँहरूले भ्लग चाहिँ अब घरतिरको देख्न सक्नुहुन्छ। अब इक्जाम पनि आयो नि त, अब इक्जाममा यसो पास त हुनु पऱ्यो, राम्रै मार्क्स ल्याउनु पऱ्यो भन्ने मेरो आशय हो। अब त्यो पनि परिहाल्यो नि एक वर्षको, अब यही त हाम्रो लास्ट भनेको यही हो। त्यो टक्क लाएर त्यही भएर यस्तै हो भन्नु पऱ्यो। धुलो तर काममा धुलो खाने बानी भएर होला, यस्तो त नर्मलै राख्छ भन्नु पऱ्यो, डेन्जर पारामा होइन। टक्क लाएर अब कलेज पनि पुगिहाल्छु भन्नु पऱ्यो। सधैँ चाहिँ के भन्नु, बानी भइसक्यो क्या। यस्तै छ, हाम्रो साथी चाहिँ अगाडि कुरेर होला, हामी जान्छौँ यसो चिया खान्छौँ होला सायद, हेरौँ के हुन्छ। फी तिरौँ अनि त्यसपछि भेटौँला।
लङ टाइम पछि हामी चिया खान आयौँ।
लङ टाइम
कलेज बिदा थियो, लङ टाइम पछि हामी यहाँ आयौँ यही ठाउँमा।
यही ठाउँमा आयो भन न।
अनि यहाँ चाहिँ एउटा भबिन छ, हामी चाहिँ च्याट गर्दै व्यस्त छ।
मोबाइल चलाउँदैछु, कोसँग च्याट गर्नु
खै उसको दुईवटा मोबाइल छ, ऊ चाहिँ धनी मान्छे हो।
त्यस्तो मोबाइल दुइटा हुँदैमा धनी हुन्छ, घर दुइटा हुने हेर
अनि मेरो चाहिँ यहाँ हेर त यस्तो फुटेको मोबाइल छ,
हेर तिम्रो भन्दा यो नाजुक छ।
अनि दुईवटा आइफोन छ नि त यहाँ।
आइफोन खान दिँदैन,
अनि यो भ्यू चाहिँ यस्तो छ।
त्यो
आज चाहिँ किन कलेज गएको भन्दाखेरि चाहिँ हामी पैसा तिर्न गएको,
पैसा उडाउन गएको भन न,
पैसा उडाउन गएको। एउटा रिस उठ्ने कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ म देखाउँछु है,
नढाल्नु भन न।
नढल्नु होला। यो देखाएर चाहिँ
मेरो खुलासा गर्न चाहन्छु।
जतिखेर पनि आउने यही एउटा हो। खोइ कहाँ गयो उयो एब्सेन्ट फी नै 1600 छ, 1600 1600।
8 दिन आयो, 8 दिन आएन हौ,
कस्तो 8 दिन हो र भने म आएको थिएँ के, यत्रो धेरै आएछ। अनि त्यसपछि मन्थली जहिले पैसा दिँदाखेरि पनि 2100 आइसक्यो यार, बिजोग भइसक्यो,
गाह्रो छ है। केही छैन, कमाउनु पर्छ फेरि अर्कोचोटि।
अकाउन्ट नै खाली भयो।
5 रुपियाँ लगाइदिउँ।
भए पनि तिमी के भन्न चाहन्छौ?
अब पैसा भने जाँदै गर्छ, फेरि कमाउनु पर्छ अनि फेरि जम्मा गर्नुपर्छ। त्यही त हो नि, पैसा खेल यताउता भएन भने त अनि कहाँ कमाउनु, पैसा एकै ठाउँमा भयो अडिराख्यो भने त अनि कमाएको अर्थै भएन नि।
वाह, आँसु आयो मेरो। ल अबलाई चाहिँ यति नै है भ्लग। अब चाहिँ हाम्रो चिया आएको अवस्था यो चिया आयो।
चिया खानै पर्ने हुन्छ। टक्क लगाएर हामी चाहिँ चिया खाएर पनि अब घरतिर लागेको भन्नु पऱ्यो।
ड्याममा भेटौँला, टाटा। यसो टक्क लाएर अब चाहिँ फर्किँदैछु भन्नु पऱ्यो। सानोहरूकोतिर गइदिउँ न है। सो गाइजहरू टक्क लाएर म चाहिँ अब यसो सानीहरूकोमा एकछिन बसेर पनि निस्क्यो भन्नु पऱ्यो। अब चाहिँ घर जान्छु, खानासाना खान्छु। ड्याडीले चाहिँ कहाँ गयो होला भन्ने हुनुहुन्छ होला। त्यस्तै छ है। टक्क लाएर अगाडि चाहिँ फेरि यहाँ त जहिले जामै हुन्छ आजकल त। रङ साइडबाट लिएर आउँछ फेरि मान्छेहरू पनि। फाइनली घर आइपुग्यो भन्नु पऱ्यो। अब चाहिँ दिउँसोतिर के गर्छु हेरौँ त, पढ्नुपर्ने हुन्छ, भ्लग पनि दिँदै जान्छ होइन। सो टक्क लाएर यहाँ चाहिँ म यसो कफी खाँदैछु है। पढिदिउँ भनेको हल्का अल्छी अल्छी लाग्दैछ। सो टक्क लाएर ड्याडी र मलाई चाहिँ कफी बनाएँ अनि खाएँ भन्नु पऱ्यो। खाजासाजा चाहिँ खाएको छैन, अब हेरौँ खाजासाजा पनि केही छैन छ नि त, छेमाकोतिर गएर खाएँ मात्र हो। टक्क लाएर कफी। सो यस्तै छ है आजको दिन, यसरी नै बिताउनु पऱ्यो, हल्का पढ्नै पऱ्यो होइन। यस्तै छ, गर्मी गर्मी छ। सो भरेतिर के हुन्छ थाहा हुन्छ। सो अहिले यति है त। टक्क भाइहरूलाई कार्टुन हो नि त। टक्क लाएर यहीँ यसरी टक्क अब यसरी भिडियो बनाउनु पर्ने हुन्छ है। यहाँ हाम्रो यतै भाइ छ बिहान बिहानै, यहाँ चाहिँ टक्क चिया छ, टक्क हाम्रो स्ट्रिम हुँदैछ है। सो गाइजहरू टक्क लाएर अब चाहिँ साइकल लिन जानु लागेको भन्नु पऱ्यो होइन। सो टक्क लाएर अब साइकल लिन जानु लागेको, हिजो बिग्रेर तनाव भएर राति समिला लिन बोलाएको थिएँ मैले है। गाइजहरू यहाँ बाइकले भन्दा साइकलले बढी पैसा खाँदो रहेछ। बाइकको सर्भिसिङ गर्न 1000 रुपियाँ 1500 रुपियाँमा हुन्छ भने साइकलको एउटा सामान बिग्रेको मलाई ल्वात्तै 1000-1500 रुपियाँ कट्ट गाह्रो छ हौ।
छेमाकोमा के पैसा दिनुपर्छ?
ओके छ त। हाम्रो हिजो हल्का रमाइलो भएको यहाँ चाहिँ मार्गमा। यस्तो अब पैसा त तिर्नु पऱ्यो। हिजोको पैसा तिर्नु परेन लगाएको ल।
अर्को।
यसो पैसा पनि तिरेर अब चाहिँ हामी लाग्दैछौँ। साइकलको पैसा खै कति उठ्ने हो फेरि, गाह्रो छ हौ साइकल चलाउनु पनि।
सो टक्क लगाएर हाम्रो साइकल चाहिँ अब बनाउनु लाग्न छ, त्यही भएर अब यसो हामी चाहिँ कुर्नै पऱ्यो यहाँ समीर र म। साइकल पसल चाहिँ यहीँ हामी जहिले बनाउनु चाहिँ त्यहाँ अब साइकल हाम्रो बनाइदिनुहुन्छ त्यसपछि। सो कुरौँ अनि एकछिनमा भेटौँ भाइ त। यो चाहिँ हाम्रो टक्क लगाएर साइकल बन्दैछ है, गाह्रो छ हौ, धेरै पुरानो भयो कि क्या दाजु साइकल त।
नयाँ किन्नुपर्छ यो पनि।
नयाँ पनि के किन्ने हो दाजु, बाइकै चढ्नुपर्छ जस्तो छ अब त साइकल पनि खै।
ल फाइनल है, भबिनको साइकल चाहिँ बन्यो। टोटल कस्ट भनेको यसको कति 1700 आयो। भबिन हेरेको हेरे भयो, जहिले नि केही न केही चाहिँ यो बिगारेको हुन्छ साइकलको। अब यस्तै छ है।
सो टक्क लगाएर हामी चाहिँ यहाँ सानीकोमा आएर चाहिँ टक्क लगाएर यहाँ हामी चटपटी खानलाई यसो सब सामान निकाल्दैछौँ है। हो यो टक्क लगाएर हाम्रो अर्को सानी सरसफाइ गर्दै हुनुहुन्छ, यता काटकुट हुँदैछ। सो टक्क लगाएर म यहाँ चाउचाउ चाउ मलमाल हुँदैछ। अब टक्क लगाएर भुजा हाल्न बाँकी, टमाटर हाल्न बाँकी।
Hello what's up beautiful people, आज चाहिँ हाम्रो यहाँ मिस जाँदै हुनुहुन्छ घर, हाम्रो यहाँ ठुली सानी। अनि त्यसपछि हामी चाहिँ छोड्न कोटेश्वरतिर लाग्दैछौँ।
पुलिसतिर
जमलु जमेन
जाने रे, खोइ कहाँ जाने मलाई थाहा छैन है।
घर नि, बुढाको घर।
फोइला फोइला।
बिहे गरिसकेको हो र? सिङ्गल जस्तो लागेको थियो मलाई त।
यो गोजी अगाडि पछाडि हुन्छ, यता हुन्छ नि, होइन यता हुन्छ, यता।
यता हुन्छ। छोरा छोरी छ कस्तो सिङ्गल कुरा।
ल ल म्याक्स खोइ म्याक्स।
Let's go, let's go.
केही भन्नु, केही भन्देऊ न त।
म जाँदैछु अब, राम्रोसँग बस्नु होला।
राम्रोसँग बस्नु होला भन ल।
के भन्नु अरू चाहिँ अनि?
हस् त, मेरो दुई शब्द यहीँ टुङ्गाउँछु भन्ने,
हस् त, मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
यहीँ टुङ्गाउन चाहन्छु।
हामी फेरि भेट्नेछौँ।
धन्यवाद। सोध्नु
कस्तो स्टार भइगएको। ल अब हामी चाहिँ कोटेश्वरसम्म है।
हजुर हो त। मान्छे भ्लग ओरिजिनल भ्लगर चाहिँ घरमा छ, यो भ्लग चाहिँ बनाइदिएर लानुपर्ने अरे। भरे यो स्किप गर भने छोराले कुटा खान्छ।
म चाहिँ टक्क लाएर लागेको ठरान कस्तो देखेको हौ छ्या।
यस्तो तातो हावा फालेको।
नखान अरे
यो ओखर चाहिँ कति हो?
ओखर
250 पर्छ यसलाई।
हजुर।
दाँत ओखर है, दाँते ओखर है।
खोइ यो ओरिजिनल चाहिँ कुन हो?
दिन्छु म। यो खानु त पहिला मन परेन भने नलिनुहोस् न।
ए खानु पो दिनुहुन्छ बहिनी?
होइन, चाखेर दियो भने त सजिलो भयो नि, फेरि उ गर्नु पर्दैन नि, होइन?
आया हौ, सानीले पुस्तकारी किन्नु हुने रे।
तर पर चाबेलको जस्तो अझै पाउँदैन छ यहाँ।
हेरौँ
यो कतिवटा एउटा तेरो घरमा
पर्दैन हामीलाई।
छोरीलाई पिङ्क कलरै लगाइदिने त हो।
अगाडिको त
त्यही लानु नि त, त्यही सानो साइज हो। यो कलर लानु ल, मरुन कलर, त्यो साइज हो।
यो यसो मन पराउँछ होला क्या। हिँड्छ बोल्छ सबै गर्छ।
ल
जानु।
यो भ्लग बनाउने मान्छे चाहिँ यता छ कि बनाउँदैन पनि। गाडी चढिसकेको छ। मलाई यो गाडीभित्र चढ। खै खै ल के भन् छोरोले
बाई बाई, म जाँदैछु आज काठमाडौँबाट।
के साह्रो मस्केको हौ?
अरू बोल्ने भयो।
अब बोल्नु बोल्नु न रुने छ क्या हो यो?
मेरो आजको यात्रा चाहिँ टक्क लाएर
रुँदैन रुँदैन, जान
किन रुन आए,
भर्खर
रमाइलो गरेर जाने।
टक्क लाएर मेरो आजको यात्रा चाहिँ मेरो धरानसम्म हो,
गाडी त के छ
धरानसम्म हो। अब म जाँदैछु है त, के भन्नु अब,
कुन त के भन्छस् भन्न।
म जाँदैछु
स्वामी छोरो कहाँ गयो?
केही दिनको लागि। Bye bye Kathmandu
single सिटमा छ मान्छे।
and beautiful people.
ल यसले त
भयो भयो।
यहाँ चाहिँ दिदीबहिनीको पुरा सल्लाह हुँदैछ।
सिङ्गल पनि सजिलो हुँदैछ नि त अहिले त। न कोचा ए यो निकाल यस्तो पो रहेछ त।
अरे यो खिच्न नि सक्दिनँ रहेछ। अरे यस्तो गर्दै त ढल्काइदेऊ।
कहाँ
मैले सक्दिनँ त है, ढल्काइदेऊ।
तँ पो बस्ने त यसो।
कतिको कम्फर्टेबल हुन्छ नि छोडिदिने क्या।
अँ ए आइरह लु थाहा भात हात दुख्नु परेको होइन। ल बाई बाई जाई राम्रोसँग जा,
ल ल ल ल ल बाई बाई।
त्यो रातभरि फोन बोल्ने होइन है,
होइन
मतलब म्यासेज गर्दै गर भनेको।
ए ल।
ल ल ओइ समीर पो रुनु आँटेछ। पानी चाहिँ राखेको खतरा छ के, त्यो पानी राख।
त्यो पानी चाहिँ सबै सक्नु नि मेरो।
मेरो नि छ यो पानी बिच। जाउँ ल।
मेरे साजन मेरे साजन। सो गाइस, टक्क लाएर हामी खानासाना खाएर पनि यहाँ मामा चाहिँ टिकटक हेर्दै हुनुहुन्छ। यता हाम्रो समीर गीत गाउँदैछ है। करता है मेरे। सो यस्तै छ मन पऱ्यो। सो आजको लागि यति नै भन्दै thanks for watching. So अर्को ब्लगमा भेटौँला। Good night.